Hello guys, welcome back to my YouTube channel. Guys, म चाहिँ आज सपिङ गर्न जाँदैछु एक्लै। यहाँनिर आज मैले एक्लै सपिङ गरेर ल्याउने आँट गरेको छु। ल्याउनु सक्छु सक्दिनँ थाहा छैन। र म चाहिँ जाँदैछु। नवीन पनि काममा जानुभयो अनि छोरोलाई पनि स्कुलमा पठाएँ, त्यही भएर एक्लै छु अनि एक्लै जाँदैछु। यहाँ ब्याग बोकेको छु साथीहरू। मैले चाहिँ के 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 किनेर ल्याउँछु भनेर, किनभने छोरो बिरामी छ नि त, हल्का फुल्का बिरामी छ, अनि उसको लागि अन्डा ल्याउन जाँदैछु। अनि अरू अरू के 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 ल्याउँछु भरे म ल्याएर देखाउने नै छु हजुरहरूलाई। अन्डा चाहिँ 2-3 दिन भयो हाम्रोमा सकेको। अनि त्यसपछि म जाँदैछु। चाहिँ खानासाना खाएर हिँडेको। यहाँ चाहिँ अहिले 10:30 भयो गाइज। यहाँ चाहिँ माथि प्लेन करेर छ साथीहरू। प्लेनकोहरू गए जस्तो छ। आज चाहिँ त्यति जाडो भएको छैन किनभने घाम लागिरहेछ हल्का फुल्का। ओ माथि प्लेन। यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ के को कम्पनी रहेछ साथीहरू। पर काम गर्दै हुनुहुन्छ मान्छेहरू। अनि यहाँ चाहिँ स्याउहरू पुरै फल्दैछ, मसिनो बोटमा पनि स्याउ फलिरहेछ। म चाहिँ यो तेर्सो जाँदैछु। मलाई चाहिँ रोड क्रस गर्नु पनि खासै आउँदैन नि त। कोरियातिर चाहिँ रोड क्रस पनि गर्ने ठाउँबाट गरेन भने चाहिँ जरिवाना तिर्नुपर्छ अरे। त्यही भएर मलाई चाहिँ डर लाग्छ अनि एक्लै छु। एकदमै विचार पुऱ्याएर हेर्नुपर्ने हुन्छ साथीहरू। चराहरू पनि कराउँदैछ। म चाहिँ गाइस औषधि खाँदै हिँड्दैछु। यो चाहिँ खाना रुच्ने औषधि हो। हाम्रो मम्मीले नवीनलाई दिइहाल्नु भएको रहेछ पहिले नै, अनि मैले चाहिँ ब्यागमा बोकेर खाँदै हिँड्दैछु। तितो हुन्छ यो, साह्रै तितो हुन्छ। ए घाम लागिरहेछ। म चाहिँ मार्टको छेउछेउमै पुगिसकेँ गाइस। अब चाहिँ म मार्ट पुगेर नै देखाउनेछु हजुरहरूलाई। हेर्दै गर्नुहोला है त मेरो भिडियो। मान्छे धेरै छ, लाज लाज लाग्यो भिडियो गर्नु। साथीहरू, म चाहिँ मार्ट पुगेँ। त्यतातिर चाहिँ यस्तो छ। ल आज त गुडाउने गाडी ए छ रहेछ। म चाहिँ मार्टभित्र छिरिसकेँ साथीहरू। यहाँ एउटा गाडी लिएको छु। र साथीहरू, म चाहिँ जाँदैछु। यहाँ चाहिँ मैले किन भोइस ओभर गरेको भन्दाखेरि यहाँनिर मार्टभित्र चाहिँ पुरै गानाहरू बजिराखेको थियो अनि मेरो भिडियोमा कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू। मेरो भोइस के कस्तो छ त्यसको पनि प्रतिक्रिया दिनुहोला। र म चाहिँ डाइरेक्ट जाँदैछु चिनी किन्न। चिनी चाहिँ उता पर थियो जस्तो लागेको थियो अनि उता जाँदैछु। मैले चाहिँ यस्तो गाडी यसरी सपिङ गर्नु जाँदाखेरि पनि म चाहिँ खासै गुडाउँदिनँ नि त। अनि यो गाडी चाहिँ नवीनले प्रायः गुडाउने गर्नुहुन्छ। अनि आज चाहिँ यो गाडी गुडाउँदाखेरि पनि कता कता चिप्लेर जाँदै गरेको जस्तो लागिरहेछ मलाई चाहिँ। अनि मैले भिडियो पनि गर्दैछु, गाडी पनि गुडाइरहेको छु अनि एकदम अप्ठ्यारो पनि भइरहेछ साथीहरू। अनि यहाँ चाहिँ मैले चिनी लिएँ। यहाँदेखि 3 केजी चिनी हो यो चाहिँ। यो सबै त्यो खैरो खैरो कालो कालो त्यो भित्तामा भएकोहरू सबै चिनी हो। तर मलाई चाहिँ त्यो खैरो कलर कालो कलर भन्दाखेरि पनि मलाई चाहिँ सेतै कलर लैजाउँ जस्तो लागेर मैले चाहिँ सेतै कलर लिएँ। यताको चिनी चाहिँ एकदम मसिनो हुन्छ, धुलो जस्तो। अनि उता नेपालतिर त अब ठुल्ठुलो गेडा हुन्छ नि त, यतातिर चाहिँ फुर परेको हुन्छ क्या, त्यो कनिका जस्तो हुन्छ। अनि मेरो चाहिँ चिम्टी पनि थिएन, अनि चिम्टीहरू पनि म हेर्दैछु।
तर मैले यहाँ चिम्टी नै पाइनँ। कस्तो फोनहरू पनि हल्लाएर मैले भिडियो चाहिँ राम्रो गर्न सकिनँ साथीहरू। अनि कस्तो राम्रो राम्रो थालहरू, कपहरू, यो खाना बोकेर हिँड्ने ट्रेहरू राखिराखेको छ यतातिर चाहिँ। के गर्नु र अर्काको देशमा किनेर पनि आफ्नो देशमा पछि लानुलाई पनि गाह्रो हुन्छ। ल यो पानी खाने बोतलको पनि 8500 अरे यहाँ प्राइस पनि देखाइराखेको छ। त्यो 8500 भनेको चाहिँ नेपाली 850 हो। त्यस्तै बोतललाई पनि 850 पर्छ। यता चाहिँ मैले चिम्टी खोजेको तर लाबर चाहिँ देख्दैछु। मलाई चाहिँ काँटा चाहिँ चाहिएको। यहाँ मैले काँटा पनि भेट्छु होला, तर ठुलो छ क्या यो चाहिँ। मेरो कपाल चाहिँ अहिले एकदमै झरेर सानो भइरहेछ नि त, अनि त्यही भएर मलाई चाहिँ यो चिम्टीले भएन साथीहरू। अनि क्लिपहरू छ, त्यो क्लिपहरू चाहिँ मलाई कामै दिँदैन। यसरी म चाहिँ हिँड्दैछु। मैले अब मासुहरू किन्छु, के के केहरू किन्छु। सो साथीहरू मिलाएर हेरिदिनु होला।
गाइस, म चाहिँ निस्केर घर जाँदैछु। घामले आफ्नो छ्या। मैले अन्डा चाहिँ हातमै बोकेको छु। मान्छे हाँस्छ होला। यहाँ पर गएर बनाउनु पर्यो भन्दैछु। मेरो ब्यागमा आँटेन क्या, मैले ब्याग चाहिँ लिएको छु। ब्यागमा आँटेन मैले, फेरि फुल्छ होला भनेर डर लाग्यो ब्यागमा लाउनु। हातमा बोकेको। ए तेरिका, तितो भयो। मेरो छोरा के गर्दैछ होला? 3 दिन पछाडि मात्रै स्कुल गएको छ। अलिक बानी हराइसकेको थियो कि जस्तो लागिरहेको थियो। गाडी सारा हिँड्दैछ। मैले चाहिँ गाइस यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ, तर यहाँनिर अब हरियो बोलेपछि मात्रै रोड क्रस गर्नु मिल्छ, अहिले मिल्दैन। अहिले चाहिँ रातै बोलिरहेको छ। ऊ पर एउटा टाउको छ नि त मान्छेको जस्तो, त्यो चाहिँ हरियो बोल्नुपर्छ क्या। हात गल्यो मेरो त साह्रै गरी। रोड क्रस सट्ट गर्ने। रोड क्रस गर्ने ठाउँ चाहिँ गाइस नेपालकै जस्तो हुन्छ। यहाँ फेरि गाडी छैन भनेर फुत्तै कुदिहाल्नु हुँदैन, जरिवाना तिरिहाल्छ। ऊ अब त जाँदा हुन्छ। हेर सुलुलु आएको, तर म जान्छ भनेर थाहा छैन। यसरी हिँड्दैछु एक्लै बिन्दास पाराले। कहाँ कहाँ कहाँको मान्छे यहाँ र एक्लै भौतारिरहेको छु। आइहो गाइस, हातमा अन्डा बोकेर हिँडेको मलाई मात्रै हेर्छ त मान्छेहरूले। यसरी बोकेर हिँड्नु हुँदैन थियो कि के हो, मलाई हेर्छ, तर पनि बालै भएन। मलाई त वास्तै लागेको छैन। म चाहिँ गाइस ऊ परको त्यो लामो लामो बिल्डिङमा पुग्नु पर्ने, ऊ परको 106मा पुग्नु पर्ने हो म चाहिँ। ऊ यो बिचको त्यो चुच्चो निस्केको ठाउँको 106मा पुग्नु पर्ने। सब स्याउबारी हो। ऊ यहाँ परबाट चाहिँ मैले रोड क्रस गरेर उकालो जानुपर्छ। अनि लौ गाडीभित्रको मान्छेहरूले धरी मलाई हेर्दैछ, कुन चाहिँ पागल नि रहेछ यो केटी, यसरी बोकेर हिँड्दैछ भन्दै होला। भन्नुहोस् है, आ के गर्नु त, आफ्नो झोलामा नअटेपछि। आया यता चाहिँ गाउँ जस्तो छ क्या साथीहरू। ए आया कुम खतक्कै गलिसक्यो। घामले आँखा तिरिक्कै भइरहेछ। साथीहरू म चाहिँ घरमा आइपुगेँ। मेरो भिस कस्तो कुचिरहेको थिएछ। चिम्टी किन्नु भनेको चिम्टी कति खोज्दा पनि नपाएर बर्बादै भयो नि हौ। कस्तो थाक्यो छ्या। अब चाहिँ म यो छोराको नाममा लिएको दुध चाहिँ म एक कप चाहिँ दामी दुध चिया बनाएर खान्छु। दुध लिएँ साथीहरू मैले चाहिँ के के लिएँ म देखाउँछु ल। दुध लिएँ अनि यो 3 केजी चिनी लिएँ, किनभने चिनी चाहिँ म ल्याउने थिइनँ, यो बिहान बिहानै चिया खान्छ नि त हामी दुईजनाले, नवीन र मैले नै। अनि मलाई भन्दा पनि नवीनलाई चाहिँ चिनी चिया मनपर्छ, त्यही भएर मैले चिनी लिएँ 3 केजी।
साबुन लिएँ। यो साबुन चाहिँ लुगा धुने हो कि होइन मलाई खासै चाहिँ थाहा भएन। यो नक्सा हेर्दाखेरि लुगा नक्सा देखेर मैले एउटा लुगा धुने साबुन लिएको। किन लिएको भने अरू कपडाहरू चाहिँ हामीले वासिङ मेसिनमा धुने गर्छौँ, अनि त्यो ज्याकेटहरू अनि जिन्सको प्यान्टहरू चाहिँ त्यो वासिङ मेसिनमा हुँदैन क्या, छिटो तन्किन्छ। अनि त्यही भएर मैले चाहिँ प्यान्टहरू धुनको लागि अनि छोराको ज्याकेटहरू धुनको लागि चाहिँ मैले त्यो साबुन लिएको। अनि जुत्ताहरू धुनुपर्छ। अनि त्यसपछि मैले सुँगुरको हड्डी लिएको छु साथीहरू, सुँगुरको हड्डी, सुँगुरको हड्डी। त्यसपछि अन्डा भइहाल्यो। यति नै लिएँ मैले, 5वटा कुरा लिएछु। अरू सबै कुरा यस्तो भर्खरै लिएको छौँ। अनि पैसा चाहिँ कति खै कति काटेको मलाई थाहा भएन, त्यति साह्रो। 34,300 काटेछ, 34,300 काटेछ भनेपछि 3430 रुपियाँको चाहिँ मैले सामान लिएको छु। यति सामानलाई चाहिँ 3430 रुपियाँ पऱ्यो साथीहरू, नेपाली हिसाबमा चाहिँ। यो चाहिँ 34,300 कोरियन पैसा काटेछ। ल साथीहरू, अब म चाहिँ चिया पकाएर खान्छु। मैले चाहिँ खाना चाहिँ अघि नै खाएको, अब म चाहिँ चिया पकाएर खान्छु। अनि भिडियो एडिटहरू गर्नुपर्ने छ, अनि भिडियो एडिटहरू गर्छु। अनि भरे मेरो छोरा लिन जान्छु। साथीहरू हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ चिया खाँदैछु। अघि मैले लिएको यस्तो मिठो पकाएको छु। तेल ए के पो तेल पो भन्दो रहेछु, रङ धेरै लाएर। मेरो छोराको गाडी हो यो चाहिँ। दही पनि हालौँ न त एकचोटि। कस्तो मिठो छ। मैले अघि 2-3 छुर पनि खाइसकेँ। यहाँ मेरो बहिनीले फोन गरेको थियो, अनि फोनमा बोल्दै खाइपठाएछु क्या। कस्तो मिठो भएको छ दुध चिया खानु नपाएर। घरमा हुँदा त 3-4 मग दिनमा खाइन्थ्यो। घरमा चाहिँ दुध हुँदाखेरि पनि पकाइ खानु अल्छी गरिन्थ्यो, यहाँ त दुध नभएर मिठो छ। चिसोले यहाँ हेर्नु गाइस, मेरो निधारतिर पुरै फुस्रो न फुस्रो भएर छ। अनुहार पनि के भएको होला नि यस्तो। साथीहरू म चाहिँ मेरो छोरा लिन जाँदैछु। ऊ घाम टिलिक्क लागिरहेछ, तर के गर्नु, घाम लागे पनि चिसो छ। ल अघि अरू त गएर बसिरहेको रहेछ, म चाहिँ आज ढिलो पुगेँ। सबैजना आफ्नो बच्चा लिन अघि गइसकेको रहेछ साथीहरू। ऊ माथि गएर बस्नुपर्छ। मेरो छोरा त्यहीँ आउँछ सुलुलु। पहिले चाहिँ बस स्ट्यान्डमा आउनुहुन्थ्यो, अहिले चाहिँ फेरि अलि माथि आउनुहुन्छ। खै के हो के हो, कपाल पनि कस्तो भुकसुक्कै भइरहेछ। कपाल झर्नु सक्नु आँट्यो, पातलो भइरहेछ। यो आँखै छैन रहेछ त। पछाडि अघि आएर बसिराख्नु भएको छ बच्चा लिन, यहाँ अगाडि पनि आइराख्नु भएको छ। मै पऱ्यो ढिलो, तर पनि केही छैन, समयमै आएँ म पनि। अघि आएर बस्नुभएको बच्चा लिन। आयो साथीहरू, मेरो छोरो, मेरो छोरो आयो, मेरो छोरो। लाइन हाङ कता छ?
मेरो छोरा आइसक्यो गाइज, फाइनल्ली। मेरो उता उसको गाडीमा मात्रै हेर्दैछ। गयो तिम्रो यसको गाडी, अब फेरि भोलि जाने। हाँस हाँस। ओके, म फेरि बाई भन्दैछ पछाडिबाट। तिमी पनि हिँड न साथीहरूसँगै। तिम्रो साथीहरू त गइसक्यो, छिटो हिँड है ल। ल हिँड हिँड हिँड। ब्याग झरिसक्यो हौ। लु के चाहिँ हौ, म बोकिदिन्छु ब्याग, म ब्याग बोक्छु ल। ल हिँड लु टुकु टुकु। हो मेरो छोरा आयो है साथीहरू, ठुलो भइसकेको छ। यसरी स्कुल गएर आउँछ, आफै पनि हिँड्छ हौ। लु लु ब्याग चाहिँ मैले बोकिदिएको छु। एउटा ज्याकेटको बौला झरिसक्यो। कान्छा यता त्यही बस त एकछिन। आज स्कुलमा टोइलेट गऱ्यो कि किन अर्को लुगा लाएर आउनुभएछ त बेबु? हिँड हिँड। ची ची नगर छोरा, हिँड ची। गाडी हो क्या। ल आऊ यता आउनु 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 न। ल हेर, ल ल ल ल ल ल ल ल ल। बोकी गर्नु तपाईँलाई? हँ आउनु ल, म बुया गर्छु। नगर छोरा अर्काको। अब पछि नि, पछि तिम्रो बाबाले पनि यस्तै किन्नुहुन्छ अनि हामी टिनिनिनी झार्ने। ला ला खै तिम्रो आँखा, तिम्रो आँखा खै? मामुलाई माया गर छिटो। खोइ हो मामुलाई माया गरेको? म गर्छु। खोइ मामुलाई त्यहाँ पक्रेको? अनि स्कुलमा गाडी खेल्यौ? ए खेल्यौ? ए गोल गोल खेल्यो खेलेन? गोल पनि खेल्यो? ए कसरी खेल्यो गोल? गोल हान त एकचोटि डुङ्गै गोल हान। त्यसरी? ए हो रहेछ। कान्छाले गोल पनि खेलेछ, खतरा रहेछ मेरो छोरा नि। डन पो हो त नि होइन? स्कुल जाने मान्छे त डन हो नि त होइन? होइन? हामी चाहिँ रुममा आइसक्यौँ साथीहरू। मेरो छोरो छ यहाँनिर। खालि यो फोटो गर, उता हेर न। यस यस मालुङ किरकिर, यस मालुङ किरकिर। जुत्ता हो। मोचा त ल्याइबस न बेबी। उसले चाहिँ मोचा पनि खोल्नै पर्ने अरे हौ। वा उठ लु। ए है क्याम्पस कतिखेर लाउनु भयो फेरि? बुखाने हो। टोपी खोल न एकछिन त। ओ my God, गर्मी भएछ। आमै आमै। लु मामुलाई माया गर, माया गर मामुलाई। ल माया, मामुलाई माया गर लु। अगापट्टि। हजुर। साथीहरू मैले चाहिँ छोरालाई अन्डा पनि उसिनेर खुवाइसकेँ। यहाँ दुधु घ्वाट कि घ्वाट पार्दैछ छोराले चाहिँ। एकदम निखुर दुधु मात्रै मैले त यहाँ पकाएर दिएको, मजाले पकाएर। ए मेरो चाहिँ यहाँ चिया छ साथीहरू। पोख्छ 10 रुपियाँ हो। पिक्चर गुड। लु यो अन्डा पनि खाइसक्यो न उसले, दुईवटा अन्डा चाहिँ यति खायो, यति चाहिँ उपारिरहेछ। आम्मा गुड गुड बोय। यस यस भन्नु, यस भन न। यहाँ यहाँ दुधु यहाँ ल्याउने कि अनि खाने। एकचोटि सुरुप्पै खानु त। सुरुप्पै। यताको दुध चाहिँ साथीहरू एकदमै बाक्लो हुन्छ।
छ। पैसा अनुसारको दुध चाहिँ बाक्लै हुँदो रहेछ। खाऊ, सुर्पै खाऊ। गुड गुड बोय हो कि गुड गर्ल हो तिमी? गुड बोय हो। अझै दुध लागेछ हौ मुखभरि। अझै मेरो छोरा कति ठुलो भइसक्यो। यति खाऊ छोरा, यति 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 खाऊ। साथीहरू, मैले चाहिँ आज 2 कप चिया खाइसकेँ। यहाँ साथीहरू, अब म चाहिँ भिडियो आजलाई यति नै है इन्ड गर्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, बाई बाई छोरा, बाई बाई, माया गरिदिनु।